हेलो गाइजहरू, welcome back to my new vlog. So guys है, आज आफ्टर लङ टाइम फेरि म चाहिँ आज चाहिँ ट्याक्क लगाएर चाहिँ भ्लग गर्दैछु होइन। आज चाहिँ गाउँ साइडमा छु म होइन। ट्याक्क लगाएर चाहिँ आज सिस्नुको खोले खाने विचार गरेर सिस्नु चाहिँ टिपेर ल्याएको छु गाइजहरू। अनि सिस्नु यसरी चाहिँ पिठो हालेर चाहिँ अब किरा चाहिँ झार्नुपर्छ गाइजहरू होइन, ट्याक्क पिठो हालेर। ल गाइज, मैले सफा गरिसकेँ। अब यसलाई चाहिँ अब म कुकिङतर्फ लाग्दैछु। यता चाहिँ आगो फुकेर अर्ग्यानिक है, एकदम अर्ग्यानिक स्टाइलमा चाहिँ आगोमा है पानी बसालिसकेको छु। सो गाइस, फटाफट अब चाहिँ म पकाएर देखाउने छु तपाईँहरूलाई होइन, हेर्दै जानु होला। ल अब चाहिँ ट्याक्क लगाएर सिस्नु एड गर्नुपर्छ। अनि सिस्नु चाहिँ मजाले पकाएपछि होइन, अनि मजाले चाहिँ झार्न पर्छ गाइजहरू होइन। मेरो स्टाइलमा मैले चाहिँ धेरै जसो त पकाएको छैन, तैपनि म चाहिँ कहिलेकाहीँ चाहिँ पकाएर खाइरहेको छु।
नचुवायो।
हाम्रो गाउँतिर सिस्नु चाहिँ अति पाउँछ कि पाउन त है, तैपनि मान्छेहरूले चाहिँ यसलाई चाहिँ वास्तै गर्दैन, किन हो नि होइन, गाउँतिर भएर होला सायद। बजारमा चाहिँ अब यस्तो अमूल्य छ यो सिस्नु भन्ने कुरो होइन, त्यही भएर चाहिँ गाउँतिर आयो भने च्याट्ट लगाएर चाहिँ सिस्नु पकाएर खान्छौँ है कहिलेकाहीँ। अनि यसले चाहिँ अब प्रेसर हुनेहरूलाई विशेष गरी एकदम ठुलो दबाई गर्छ। ओके गाइस, मेरो सिस्नु चाहिँ यहाँ मजाले चाहिँ अब पाक्दैछन् होइन। सो गाइस, मेरो भ्लग कस्तो लाग्छ तपाईँहरूलाई, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला नबिर्सिकन। अनि धेरै धेरै माया, धेरै धेरै सपोर्ट गरिदिनु होला है। वाउ, सिस्नु हेरेर कति दामी भयो कि।
खै हो।
अब चाहिँ ट्याक्क लगाएर चाहिँ म यो त सिस्नु झार्नेमा लाग्छु होइन गाइजहरू होइन।
बिचेर पर्दैन।
ल गाइजहरू, यो चाहिँ मेरो स्टाइल हो कि वास्तवमा सिस्नु चाहिँ झान्दैन गाइजहरू होइन, तेल हाल्दैन। सिस्नु चाहिँ बोइल भएपछि ट्याक्क चाहिँ पहिले नै लसुनहरू हालेर होइन मजाले चाहिँ पकाउँछन् होइन, त्यो चामल मकैको चामल होइन पिठोहरू हालेर, अनि त्यस पछाडि टिमुर एड गरेपछि भइहाल्छन्। तर मैले चाहिँ यहाँ गार्लिक र ग्रिन चिली चाहिँ झार्ने गरेछु है, झार्न जाँदैछु। यसलाई टक्क तर्का हानेर चाहिँ मजाले चाहिँ अब पकाएपछि होइन दामी हुन्छ गाइजहरू है, दामी। वाउ। गाउँतिर गएपछि गाइजहरू होइन यसरी चाहिँ दाउरामा पकाएको चाहिँ खाना बेग्लै टेस्ट हुन्छ कि होइन। बजारतिर चाहिँ अब त्यो ग्यासमा पकाइराखेको खानाभन्दा यो चाहिँ अलग टेस्ट हुन्छ होइन गाइजहरू, एकदम दामी फ्लेभर आउँछ। सो गाइज, अहिले चाहिँ दिउँसोको त्यस्तै अब 3:30 जति भइराखेको छ होइन। यो मेरो दिउँसोको चाहिँ लागि मैले खाजा बनाउँदैछु, भरे बेलुका पनि खानेछु होइन ट्याक्क लगाएर।
थोरै थोरै। यहाँ छ।
ओके गाइज, मैले यहाँ चाहिँ अब ओके मैले यहाँ चाहिँ झानिसकेको छु है गाइजहरू। मैले चाहिँ यहाँ हरियो खोर्सानी र लसुन चाहिँ एड गरिसकेको छु तेलमा। मजाले चाहिँ यसलाई गोल्डन कलर नभएसम्म चाहिँ होइन स्टिल फ्राई गर्नुपर्छ, मजाले चाहिँ फ्राई गर्नुपर्छ। अनि फ्राई गरिसकेपछि अनि ट्याक्क लगाएर चाहिँ सिस्नुमा झानिदिने हो होइन। त्यो सिस्नु चाहिँ मैले पकाएर चाहिँ मजाले पकाएर राखिसकेको छु। यो मेरो दिउँसोको खाजा है ट्याक्क लगाएर। अहिले चाहिँ नसकेको चाहिँ फेरि भरे बेलुका पनि खाने हो, भरे बेलुका सकेन भने फेरि भोलि बिहान पनि खाने हो कि टक्क लगाएर। गाउँतिर फरक पर्दैन होइन, गाउँतिर चाहिँ एकदम चिसो चिसो ठाउँ छ होइन, तत्काल बिग्रिँदैन कुनै पनि होइन खानाहरू।
मसला मात्रै।
कति पिरो खान्छ होला। यसरी हाल्नु पऱ्यो नि त है।
अलिकति पानीले। ल गाइस, अब सिस्नोमा तर्का हानिसकेँ होइन, ट्याक्क लगाएर होइन यसलाई मजाले चाहिँ विस होइन मजाले मिक्स गरेर एकछिन चाहिँ मजाले चाहिँ पकाउने, त्यसबाट चाहिँ खाने गाइजहरू। ओके, सो तपाईँहरूलाई नि खाने इच्छा छ भने आउनुहोस् अवश्य गाउँतिर होइन, हाम्रो गाउँतिर भिजिट गर्नुहोस्। सिस्नु चाहिँ बब्बाल छ कि गाइजहरू होइन, सिस्नुको चाहिँ कुनै उयो छैन कि, यति छ कि सिस्नु यति छ कि होइन। त्यो सिस्नु चाहिँ काटेर भैँसी बाख्राले हालिदिन्छ कि हामी त, तर सहर बजारमा यो कहाँ पाउँछ र होइन, किनेर खानुपर्छ गाइजहरू। के गर्ने, यस्तै छ गाउँको स्थिति, बुझ्दैनन् कुन कुरा खाने कुन कुरा नखाने भन्ने कुराहरू होइन।
रबड रबड मिलेछ।
मान्छेहरूले आजभोलि सबैले त्यो सहर बजारको चाहिँ त्यो रासायनिक खानाहरू खान्छन् होइन, यस्तो अर्ग्यानिक खानाहरू चाहिँ अब खाँदैन।
ससानो
त्यही भएर चाहिँ मान्छेहरू छिटो छिटो रोग लाग्ने, बिरामी हुने यस्तो भयो, सबै धेरै समस्याहरू हुन्छन् होइन।
ल गाइजहरू, फाइनली सिस्नु चाहिँ रेडी भइसकेको छ है। ल, लङ टाइम पछाडि अझ म सिस्नु बनाएर खाँदैछु है, कस्तो हुन्छ तर दामी भएको छ। मैले अघि नै टेस्ट गरिसकेको छु। ओके गाइज, म चाहिँ अहिले एक बोर्डको चाहिँ अहिले खान्छु। म अहिले चाहिँ अलिकति खान्छु गाइजहरू, अनि बाँकी चाहिँ भरे खानासँग खानुपर्छ होइन। ट्याक्क लगाएर हेर। ल अब मेरो चाहिँ बोर्डमा सर्भ गर्दैछु है। वाउ, हेर्दा त दामी कलर दिएछ नि त हो यहाँ, गुड है। ल गाइज, मैले बोर्डकोमा चाहिँ सर्भ गरिसकेको छु है, च्याट्ट लगाएर। अहिले चाहिँ हल्का चाहिँ यति खाऊँ होइन, अझै खान मन लाग्यो भने फेरि थपौँ ल होइन। अहिले चाहिँ यति नै राखेको छु मैले। सो गाइजहरू होइन, कस्तो हुन्छ होइन, गाउँमा चाहिँ यसो सिस्नु खानुपर्छ बेला बेलामा होइन। यो चाहिँ दामी अर्ग्यानिक सिस्नु, यसमा एकदम भिटामिन हुन्छ है। हेलो गाइज, फाइनली मैले चाहिँ सिस्नु ल्याएको छु है। अझ चाहिँ लङ टाइम पछाडि होइन, धेरै समय पछाडि चाहिँ सिस्नु पकाएको है म आफैले। सिस्नुमा चाहिँ त्यति उ छैन कि, मैले धेरै जस्तो यो सिस्नु पकाएको छैन अहिलेसम्म होइन। कस्तो हुन्छ हेरौँ। दामी हेर्दामा त दामी छैन तर मिठो छ। मैले अघि ट्राई गरिसकेँ, टेस्ट लिइसकेको छु। ओके गाइज, अहिले म खाना गइरहेको छु, हेर्दै गर्नु है। वाउ, दामी टेस्ट छ, सही भएर रहेछ ल, टेस्टी छ हौ, दामी यार। मुखमा हाल्ने बित्तिकै च्याट्ट भित्र गइसकेको छ कि। वाउ, दामी भएर रहेछ यार। Wow guys, it's really good यार, रियली टेस्टी छ है। वाउ गाइज, दामी टेस्टी छ। सो यसरी बेला बेलामा चाहिँ सिस्नु खानुपर्छ कि, सिस्नु चाहिँ अति दामी हो। वाउ, यस्तो अर्ग्यानिक चिजहरू खानुपर्छ कि गाइजहरू होइन। अर्ग्यानिक चिज खायो भने एकदम हेल्थी हुन्छ। गाउँतिर चाहिँ टन्नै पाइन्छ होइन, मानिसले वास्तै गर्दैन, पुरा फाँडेर फालिदिन्छ अनि काटेर चाहिँ वस्तुहरूले होइन, बाख्रा भैँसीहरूले हालिदिन्छ है। त्यति चाहिँ मतलब गर्दैन है गाउँतिर। तर चाहिँ यो बजारमा है यति अमूल्य छ कि खोजेर पनि पाउँदैन होइन, खान्छु भने पनि पाउँदैन। सो गाइज होइन, हामी चाहिँ टाइम टाइममा चाहिँ यसो बनाएर खाइराखेको हुन्छु होइन। आज चाहिँ एकदम मौसम पनि त्यस्तै त्यस्तै छ है, एकदम अलि पानी पर्ने त्यस्तै त्यस्तै भइरहेछ। त्यही भएर चाहिँ चट्ट सिस्नु बनाएर खाँदैछु। ओके गाइज, मैले अझै पनि राखेको छु भित्र गाइजहरू, म भरे ट्याक्क खानासँग खानेछु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like comment share subscribe चाहिँ गरिदिनु होला। गाइजहरू लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। फेरि फेरि यस्तै नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछु। Okay guys, bye bye.